जब आफ्नो स्वस्थ बच्चा बिरामी हुन्छ, सबै प्यारेन्ट्सहरू एकदमै आत्तिन्छौँ। हामीले यो बुझ्नु जरुरी छ कि बच्चालाई कुन बेला हस्पिटल लैजाने र कुन बेला इमर्जेन्सी उपचार खोज्ने। कहिलेकाहीँ बच्चालाई ज्वरो आउनु र कुनै बेला इन्फेक्सन हुनु बच्चाको लागि स्वाभाविक हो। इभन अनुभवी प्यारेन्ट्सलाई पनि सामान्य रोइरहने, झिझिने बच्चा र सिरियस समस्या भएको बच्चाहरूमा के भइरहेको छ भनेर छुट्याउन गाह्रो हुन्छ। आज हामी बच्चामा देखिने यस्ता सङ्केत र लक्षणहरूको कुरा गर्दैछौँ जुन अवस्थामा प्यारेन्ट्सले डाक्टर या इमिडिएटली हस्पिटलमा गएर आफ्नो बच्चालाई जचाउन जरुरी हुन्छ। Hello moms and daddies, welcome back to Mums Nepal channel. पहिलो त बच्चाको खाना या भोकमा परिवर्तन हुनु। यदि तपाईँको बच्चाले लगातार खान मन गर्दैन या एकदमै कम खान्छ भने डाक्टरकोमा लैजानु पर्दछ। बच्चाको व्यवहारमा परिवर्तन हुनु। यदि सुतेको बच्चालाई उठाउन एकदमै गाह्रो हुन्छ अथवा असामान्य तरिकाले धेरै सुतिरहन्छ भने डाक्टरकोमा लैजाउँ। यदि बच्चा सामान्य अवस्थामा भन्दा धेरै रोइरहेको छ, चिडिन्छ र बच्चालाई काम डाउन गराउन एकदमै गाह्रो छ भने पनि डाक्टरलाई भेटेर यो अवस्थाको बारेमा खुलस्त बताउनु र सुझाव लिन जरुरी छ। यदि बच्चाको नाइटो अथवा अम्बेलिकल एरिया र पेनिस अचानक रातो भयो अथवा रगत आउला जस्तो देखियो भने डाक्टरकोमा तुरुन्त गइहाल्नु पर्दछ। ज्वरो। 3 महिना भन्दा कम उमेरको कोही पनि बच्चालाई अलिकति पनि ज्वरो आएमा डाक्टरकोमा लैजाउँ। 3 देखि 6 महिना बिचको बच्चालाई 102 डिग्री फरेनहाइट वा बढी ज्वरो आएमा तुरुन्त डाक्टरकोमा लैजानु पर्दछ भने 6 देखि 24 महिनाका बच्चामा 102 डिग्री फरेनहाइटको ज्वरो एक दिनभन्दा बढी आएमा डाक्टरसँग सम्पर्क गर्नुपर्छ। अझ ज्वरोसँगै रुघाखोकी या डायरिया भएमा बच्चालाई छिटोभन्दा छिटो डाक्टरकोमा लैजानु पर्दछ। कुनै पनि उमेरको बच्चालाई 3 दिनसम्म ज्वरो आएमा डाक्टरकोमा लगिहाल्नु पर्दछ। डायरिया। बच्चाको दिशा पातलो र पानी जस्तो देखिएमा ढिलो नगरी हस्पिटल लैजाउँ। भमिटिङ। कहिलेकाहीँ बच्चाको मुखबाट खाएको निस्कनु सामान्य हो। स्थिति त्यति बेला सिरियस हुन्छ जति बेला बच्चाको मुखबाट निस्केको कुरा फोर्ससहित बाहिर आउँछ। यस्तो अवस्थामा डाक्टरलाई देखाउन एकदमै जरुरी हुन्छ। साथै बच्चाले प्रत्येक पटक खाना खाएपछि बान्ता गर्छ भने पनि डाक्टरलाई सबै बताउन जरुरी हुन्छ। डिहाइड्रेसन। यदि बच्चा रुँदा आँखाबाट आँसु कम आउँछ, डाइपरहरू सुक्खा हुन्छन् र मुख सुकेको जस्तो छ भने बच्चामा पानीको कमी भएको हुन्छ। यस्तो अवस्थामा डाक्टरलाई आफ्नो बच्चा देखाउनु पर्दछ। कन्स्टिपेसन अर्थात् कब्ज। केही दिनसम्म बच्चाले दिशा गरेन या दिशा गर्नको लागि असहज र अप्ठ्यारो भइरहेको छ भने बच्चालाई डाक्टरकोमा लैजाउँ। चिसो लागेमा बच्चालाई सास फेर्न गाह्रो हुने, नाक जम्ने, कान दुख्ने र खोकी लाग्ने जस्ता लक्षणहरू एक हप्ताभन्दा बढीसम्म देखिएमा बच्चालाई तुरुन्तै हस्पिटल लैजानुपर्छ। ऱ्यासेस। बच्चाको शरीरमा अचानक डाबर या दाग देखिएमा र अझ त्यसमाथि पनि बच्चालाई ज्वरो आएमा बच्चालाई तुरुन्तै डाक्टरकोमा लैजाउँ। आँखा पाकेमा एउटा वा दुईटै आँखा रातो भएर म्युकस या चिप्रा निस्किरहेको छ भने डाक्टरकोमा लगिहाल्नु पर्दछ। अब कुरा गरौँ बच्चालाई इमर्जेन्सी केयर दिने अवस्थाको बारेमा। ब्लिडिङ भएमा, पोइजनिङ भएमा, छारे या मिर्गी भएमा, श्वास प्रश्वासमा गाह्रो भएमा, टाउकोमा चोटपटकपछि बेहोस भएमा, बान्ता भएमा, टाउको दुखेमा, बेहोसपन या अचम्मको व्यवहार या अचानक लाटोपन देखिएमा, ठुलो या गहिरो चोट लागेमा अथवा पोलिएमा, छाला या ओठ निलो भएमा, त्यस्तै लगातार दुखाइ भएमा या बढ्दै गएमा र पानीमा डुबेको अवस्थामा तुरुन्त इमर्जेन्सीमा लगिहाल्नु पर्दछ। यी कुनै पनि अवस्थामा डाक्टरकोमा जाँदा अभिभावकले बच्चाको लक्षण, बच्चाको मेडिकल हिस्ट्री जस्तै खोपको रेकर्ड, एलर्जी र पहिलेको हेल्थ रेकर्ड र बच्चासँग रिलेटेड खानेकुरा, उनीहरूको पाचन प्रणालीको बारेमा, बच्चाले खेल्ने वातावरणको बारेमा राम्रोसँग जानेर डाक्टरलाई खुलस्त बताउनु जरुरी हुन्छ। यो अवस्थामा आत्तिनु, हडबडाउनु भन्दा समझदारी र सुझबुझले बच्चामा आएको समस्याको समाधानमा लाग्नु पर्दछ।